जनकपुर धाममा लाखौं श्रद्धालु सामु गरियो राम सीताको स्वयंवर। देशलाई अल्पत्र छान्नुहुन्न, अब एमाले निकास दिनुपर्छ भन्दै चिवा भन्ज्याङबाट केपी शर्मा ओलीको सन्देश। न्यायपूर्ण मागलाई सम्बोधन गरेर शिक्षा विधेयक पारित गर्छौं भन्दै प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। सबै चिज काठमाडौँ केन्द्रित भएर विकास हुँदैन भन्दै बाबुराम भट्टराईको धारणा। काङ्ग्रेस सकियो देश डुब्यो भनेर आत्मनिन्दा गर्ने होइन, हामी सम्हाल्छौँ भन्दै गगन थापाको आश्वासन। राष्ट्रिय सभामा भाग लिने 12 राजनीतिक दलले पाए चुनाव चिन्ह। उखु किसानको 52 करोड बक्यौता तत्काल उपलब्ध गराउन प्रधानमन्त्रीको निर्देशन। शिक्षाको लगानी कसैले खोज्न सक्दैन भन्दै अर्थमन्त्री महतको विश्लेषण। राष्ट्रिय मानवाधिकार आयोगले भन्यो, रुस र युक्रेनको युद्धमा फँसेकालाई उद्धार गर, मृतकका परिवारलाई क्षतिपूर्ति देऊ। काङ्ग्रेस गण्डकी प्रदेश प्रथम सम्मेलन पुस 3 गतेदेखि 4 गतेसम्म सभापति देउवाले उद्घाटन गर्ने। भैरहवाका मेयर उम्मेद्वार पूर्व राजाको अभिनन्दन समारोह संयोजक बनेपछि एमालेमा खैला बैला। काठमाडौँमा महँगा गाडीका सवारी दर्ता प्रमाणपत्र नै नक्कली। इलामको सलकपुरमा 6 करोड रुपियाँको सुन्तला बिक्री। पेप्सी कोलाबाट सालकको खपेटासहित 3 जना कारोबारी पक्राउ। नेप्से परिसूचक 2000 बिन्दुमाथि 5 अर्ब 15 करोड रुपियाँको सेयर कारोबार। पोखरा जाँदै गरेको बस तनहुँमा दुर्घटना हुँदा 18 जना घाइते। अमेरिकामा राष्ट्रपतीय चुनावी सर्वेक्षण बाइडेन भन्दा ट्रम्प अगाडि। भ्रमण भिसामा विदेश जान लागेका 1200मा 246 जनाको कागजात नक्कली। वीरेन्द्रनगरमा बसको ठक्करबाट एकजनाको मृत्यु भएपछि सडकमा टायर बालेर प्रदर्शन। चितवन राष्ट्रिय निकुञ्जमा अब सहजै बाघ देख्न पाइने। सोभियत सङ्घ विघटनपछि पश्चिमा देश रुसलाई टुक्रा टुक्रा गर्न चाहन्थे भन्दै पुटिनको आक्रोश। पलले बहिनीको बिहेमा निम्तो नगरेको पूजाको स्वीकारोक्ति, चिसिएको सम्बन्धबारे विश्लेषण। र 19 वर्ष मुनिको एसिया कप क्रिकेटको उपाधि बङ्गलादेशले जित्यो। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल पुस 2 गते सोमबार, इस्वी सम्वत 2023 डिसेम्बर 18 तारिक। आज मङ्सिर शुक्ल षष्ठी अन्तर्राष्ट्रिय आप्रवासी दिवस पनि रहेको छ। देश विदेशमा घटेका घटना, राजनैतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ राम र सीताको स्वयंवर सम्पन्न भएको प्रसङ्गबाट। विवाह पञ्चमी महोत्सवको मुख्य दिन आइतबार दिउँसो ऐतिहासिक रङ्गभूमि मैदानमा भगवान राम र सीताको स्वयंवर गरिएको छ। जनकपुर धाम स्थित राम मन्दिरबाट श्री रामचन्द्रको डोला बाजागाजाका साथ नगर परिक्रमा गर्दै रङ्गभूमि मैदान पुर्याइएको थियो। त्यहाँ पहिलेदेखि नै जानकी मन्दिरबाट जानकी माताको मूर्ति, सुसज्जित मण्डप, झाँक्री र बाजागाजासहित साधु सन्त र श्रद्धालुहरू पुर्याइएको थियो। राम मन्दिरबाट पुगेको डोलालाई जानकी मन्दिरबाट पुर्याएको मण्डपद्वारा 5 पटक परिक्रमा गराएर श्री रामचन्द्रलाई पुष्पहार अर्पण गरियो। राम मन्दिरबाट पुगेको मण्डपबाट महन्तले जानकी मातालाई माला लगाई आरती पूजन गरे। यो विधिलाई नै स्वयंवर भनिन्छ। स्वयंवर पश्चात राम मन्दिरको डोला लाभालस्करका साथ राम मन्दिर फर्केको छ। जानकी मन्दिरका सहायक महन्त रामरोशन दास वैष्णवका अनुसार हिजो राति मिथिला परम्परा अनुसार भगवान रामचन्द्र र माता जानकीको वैवाहिक कार्यक्रम भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समृद्धिका लागि संकल्प यात्रा 100% सफल भएको दावी गरेका छन्। बैतडीको झुलाघाटबाट सुरु भएर 18औं दिनमा पाँच थरको चिया भन्ज्याङमा पुगेका ओलीले अभियानले पार्टीलाई वैचारिक हिसाबले समृद्ध बनाएको बताए। उनले भने, सबैको एउटा निष्कर्ष, अब देशको राजनीतिक यसै गरी अल्पत्र अवस्थामा पर्न दिन हुँदैन। अब देशको राजनीतिले एउटा सही बाटो र निकास दिनुपर्छ। अलमलमा देशको समय खेर फाल्न दिनु हुँदैन। यहाँ राष्ट्रको समय खेर गइरहेको छ। जनताको एउटा पिँढीको भविष्य खेर गएको छ। देशलाई जोगाउन संकल्प यात्राले असाधारण योगदान गरेको छ। उनले एमाले चुनौतीहरूको सामना गर्दै अरूले सोच्न नसक्ने काम गर्न सक्छ भन्ने अभियानले पुष्टि गरेको बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जायज र न्यायपूर्ण मागलाई सम्बोधन गरेर शिक्षा विधेयक संसदबाट पारित गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। आइतबार दिउँसो जनता मावि गौरी डाँडाको स्वर्ण जयन्ती समारोहमा प्रधानमन्त्री प्रचण्डले छिटोभन्दा छिटो विधेयक कार्यान्वयनमा ल्याउन सरकार प्रतिबद्ध रहेको बताएका हुन्। सङ्घीय लोकतान्त्रिक प्रणाली, हाम्रो संविधानको व्यवस्था र नवीनतम परिस्थितिलाई समेत मध्यनजर गर्दै शिक्षामा गुणात्मक रूपान्तरण गर्नु देशको महत्त्वपूर्ण कार्यभार हो। यही यथार्थलाई आत्मसात गर्दै मेरो नेतृत्वको सरकारले माध्यमिक शिक्षा विधेयक सङ्घीय संसदमा प्रस्तुत गरिसकेको छ। जनता, अभिभावक र सरकारवाला निकाय एवं पक्षले उठाएका जायज र न्यायपूर्ण माग र मुद्दाहरूलाई सम्बोधन गर्दै उक्त विधेयकलाई संसदबाट पारित गराई छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याउन सरकार प्रतिबद्ध छ। प्रचण्डले भने, सरकारको यस इमान्दार प्रयासलाई सिङ्गो देशले सकारात्मक र रचनात्मक सहयोग, सहकार्य र ऐक्यबद्धता रहने समेत विश्वास व्यक्त गर्दछु। उनले देशमा भूमण्डलीकरणको बहुआयामिक दबाव छिचोल्न शिक्षा प्रणाली चाहिएको बताए। 21औं शताब्दीको डिजिटल युगमा नेपाल जस्ता विकासशील देशहरू भूमण्डलीकरणको बहुआयामिक दबावमा गरेको भन्दै आधारभूत तहदेखि नै हाम्रो पाठ्यक्रममा युगसापेक्ष गुणात्मक परिमार्जन आवश्यक रहेको बताए।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अहिलेको युगमा सबै चिज राजधानीमा मात्र केन्द्रित गरेर नहुने बताएका छन्। उनले मुलुकको राजधानी काठमाडौँ प्रशासनिक केन्द्र र ऐतिहासिक स्थल भएको तर सबै चिज राजधानीमा केन्द्रित गर्नुपर्छ भन्ने सोच राख्न नहुने बताए। सिद्धार्थ सञ्जाल रूपन्देहीले भैरहवामा आयोजना गरेको भेटघाट तथा छलफल कार्यक्रममा बोल्दै डाक्टर भट्टराईले भने अहिलेको युगमा भारतको अर्थतन्त्रसँग बढी नजिक र चीनको अर्थतन्त्र पनि सम्भावना भएको मुलुकमा सबै चिज राजधानीमा मात्र केन्द्रित गरेर हुँदैन। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आधुनिक अर्थतन्त्रका केन्द्रहरू अब काठमाडौँमा मात्र केन्द्रित हुन नसक्ने बताए। उनले प्रतिस्पर्धी अर्थतन्त्रमा आफ्नो देशलाई अरूलाई पस्न दिँदैनौँ भन्ने सोच राखे, त्यो आधुनिक अर्थतन्त्रसँग मेल नखाने बताए। उनले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पुनः सञ्चालन गर्न श्रम भिसा सेन्टर, श्रम कार्यालय, स्वास्थ्य केन्द्र लगायतका पूर्वाधार स्वतः रहनुपर्ने बताए। नेता भट्टराईले एयर रोडका लागि भारत सरकारसँग केन्द्र सरकारले उच्च स्तरमा पहल गर्नुपर्नेमा जोड दिए। विमानस्थल पुनः सञ्चालन गर्न साथ सहयोग र पहल गर्ने बताउँदै उनले विमानस्थल नियमित सञ्चालन हुन नसके सरकार र निजी क्षेत्रको खर्बौंको लगानी डुब्ने चिन्ता रहेको उल्लेख गरे। उनले भने लुम्बिनी कपिलवस्तु क्षेत्र नेपालको सबैभन्दा ठूलो आर्थिक विकासको केन्द्र बन्न सक्छ। विमानस्थल पूर्ण र नियमित सञ्चालनको माग राख्दै सिद्धार्थ सञ्जाल रूपन्देहीले मङ्सिर 24 गतेदेखि विमानस्थलको प्रवेशद्वार अगाडि धरना सुरु गरेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले कार्यकर्ताहरूलाई आत्मनिन्दा नगर्न आग्रह गरेका छन्। काङ्ग्रेस सकियो देश बर्बाद भयो भन्दै आत्मनिन्दा नगर्न उनले आग्रह गरेका हुन्। काङ्ग्रेस सकियो देश बर्बाद भयो, डुब्यो, सकियो भन्ने होइन। पर्वत काङ्ग्रेस प्रदेशसभा क्षेत्र नम्बर क को क्षेत्रीय सम्मेलनलाई आइतबार सम्बोधन गर्दै महामन्त्री थापाले भने केही पनि भएको छैन, हामी छौँ, हामी सम्हाल्छौँ, सरकारमा हामी छौँ, जिम्मेवारी हामीले लिएका छौँ, संविधान बनाएका छौँ। अर्थतन्त्र केही बिग्रेको भए पनि पछिल्ला दिनमा सम्हालिन थालेको थापाले बताए। बिस्तारै सबै कुरा हामी सम्हाल्छौँ, आत्मनिन्दा र आत्मप्रशंसा गर्ने होइन। थापाले भने हाम्रै मतदाता रिसाएका छन्, केही कुरा बिग्रिएको छ, युवाहरूको विश्वास डगमगाएको छ, नौजवानलाई आत्मविश्वास र भर दिनु परेको छ। उनले नेताहरूले खल्तीबाट समानुपातिक सांसद बनाउँदा सांसदहरूका अनुहार देखेर पनि मानिसहरू रिसाएको बताए। हाम्रो निर्णयहरू देखेर पनि मानिसहरू रिसाएका छन्। थापाले भने मानिसहरूका असन्तुष्टिलाई सम्बोधन गर्ने हो, आत्मनिन्दा होइन, आत्मप्रशंसा पनि होइन, हामीले समीक्षा गर्ने हो, बिग्रेका कुरा सच्याउने हो। अहिलेका सभापति शेरबहादुर देउवालाई मात्र दोषको भारी बोकाएर समस्या समाधान नहुने उनले बताए। निर्वाचन आयोगले राष्ट्रिय सभामा भाग लिन दर्ता भएका 12 राजनीतिक दललाई चुनाव चिन्ह प्रदान गरेको छ। आइतबार बसेको आयोगको बैठकले 12 राजनीतिक दलहरूलाई चिन्ह प्रदान गरेको प्रवक्ता एवं सहसचिव शालिग्राम शर्मा पौडेलले जानकारी दिए। राष्ट्रिय सभाको निर्वाचन माघ 11 गते हुँदैछ। आयोगका अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ प्राप्त गरेको मतको आधारमा क्रम निर्धारण गरी चुनाव चिन्ह प्रदान गरेको आयोगले जनाएको छ। नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल, नेकपा एस, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा र नेपाल समाजवादी पार्टीले चुनाव चिन्ह प्राप्त गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उखु किसानको बाँकी रहेको अनुदान रकम तत्कालै उपलब्ध गराउन निर्देशन दिएका छन्। आइतबार दिउँसो प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, कृषि मन्त्री डाक्टर बेदुराम भूषाल र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल एवं अर्थ मन्त्रालय, कृषि मन्त्रालय र उद्योग मन्त्रालयका सचिवहरूलाई बोलाएर प्रधानमन्त्रीले यस्तो निर्देशन दिएका हुन्। बैठकले उखु किसानहरूको बाँकी भुक्तानी तत्काल उपलब्ध गराउने निर्णय गरेको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले जारी गरेको सूचनामा उल्लेख छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पढाइमा गरेको लगानी कसैले खोज्न नसक्ने बताएका छन्। नुवाकोटको शिवपुरी गाउँपालिका 7 स्थित कुम्भेश्वर माध्यमिक विद्यालयको 50औं वार्षिक उत्सव अवसरमा आयोजित कार्यक्रममा अर्थमन्त्री महतले अरू क्षेत्रमा गरेको लगानी नोक्सान हुन सक्ने भए पनि शिक्षामा गरेको लगानी कसैले केही गर्न नसक्ने बताएका हुन्। शिक्षाको मन्दिरको प्राङ्गणमा उभिएर प्रविधिको विकाससँगै हामीले आफूलाई अगाडि सार्नु पर्यो, शिक्षक साथीहरूलाई मद्दत गर्न अनुरोध गर्न चाहन्छु उनले भने। राजधानी काठमाडौँ नजिक भएर नुवाकोट पछि पर्यो, हुने खाने पनि काठमाडौँतिरै बसाइ सरे, शिक्षामा कसैले वास्ता गरेन, जसले गर्दा नुवाकोट धेरै पछाडि पर्यो। 2046 सालपछि नुवाकोटमा विकासको सुरुवात भएको बताउँदै उनले काठमाडौँसँग सडक सञ्जाल जोडिएपछि नुवाकोटमै सहर बन्ने बताएका छन्। सडक सञ्जालको विस्तार भएपछि उत्पादनमा वृद्धि हुने भएकाले यसलाई प्राथमिकता दिएको उनको भनाइ थियो। नेकपा एमालेबाट गत स्थानीय तह निर्वाचनमा रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा मेयरको उम्मेद्वार बनेका डाक्टर रामप्रसाद बस्याल पूर्व राजा ज्ञानेन्द्र शाहको अभिनन्दन कार्यक्रमको संयोजक बनेका छन्। पार्टीलाई कुनै जानकारी नदिई यो अभियानमा लागेपछि जिल्ला नेतृत्वले उनलाई पटक पटक बोलाए पनि उनले भेटेका छैनन्। पूर्व राजा शाहलाई पुस दोस्रो साता भैरहवामा अभिनन्दन गर्न बनाएको मूल समिति संयोजकको जिम्मेवारी बस्यालले लिएका छन्। बस्याल एमालेका पूर्व लुम्बिनी प्रदेश कमिटी सल्लाहकार हुन्। गत स्थानीय तह निर्वाचनमा एमालेबाट मेयर उम्मेद्वार भए पनि उनी नेपाली काङ्ग्रेसका इस्तिहाक अहमद खानसँग पराजित भएका थिए।
भैरहवाका पुराना वामपन्थी नेता बस्याललाई एमाले मेयरको उम्मेद्वार बनाएपछि भैरहवा क्षेत्रका अन्य एमाले नेताहरू असन्तुष्ट बनेका थिए। बस्याल उम्मेद्वार बनेपछि सबैभन्दा बढी एमाले सिद्धार्थनगरका तत्कालीन नगर सचिव नारायण प्रसाद भण्डारी असन्तुष्ट बनेका थिए। आफूले नगरपालिकाको मेयरको टिकट पाउनेमा ढुक्क रहेर बसेका भण्डारी बस्यालले उम्मेद्वारको लागि टिकट लिएर आएपछि एमालेप्रति असन्तुष्ट बनेका थिए। त्यही कारणले भण्डारीले एमाले छाडिसकेका छन्। एमाले रूपन्देही अध्यक्ष तेजेन्द्र केसीले पार्टी नीति र विधान बाहिर रहेर यस्तो गतिविधिमा संलग्न हुने छुट कसैलाई पनि नभएको बताए। मैले पनि बाहिरबाट सुनेको छु, यो विषयमा धेरै पटक उहाँलाई बोलाए, आजसम्म समय दिनुभएको छ। एमालेमा बसेर यस्तो गतिविधि गर्ने छुट कसैलाई छैन, उनले भने। उता बस्यालले संयोजकको लागि मौखिक प्रस्ताव आएको तर लिखित नभएको जनाए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले नक्कली सवारी दर्ता प्रमाणपत्र भएका 5वटा गाडीसहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको तिमालाका 42 वर्षीय दिलबहादुर घिसिङ र सिन्धुपाल्चोकको चौताराका 33 वर्षीय आयत सिंह तामाङ छन्। उनीहरूलाई ललितपुरबाट नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट बरामद भएका गाडीका सवारी दर्ता प्रमाणपत्र अनुसन्धानका क्रममा नक्कली भेटिएपछि प्रहरीले पक्राउ गरेको हो। यी गाडीहरू भारतबाट भन्सार छलेर नेपालमा नक्कली सवारी दर्ता प्रमाणपत्र बनाएर चलाउने गरेको देखिएको छ। यसबारे थप अनुसन्धान गरिएको छ। अनुसन्धानमा खटिएका एक प्रहरी अधिकारीले भने। इलामको रोहङ गाउँपालिका 6 सलकपुरका किसानले सुन्तला बिक्रीबाट मनग्गे आम्दानी लिने गरेका छन्। यहाँ उत्पादित सुन्तला बोटबाटै बिक्री हुन थालेपछि किसान व्यावसायिक खेतीतर्फ आकर्षित भएका हुन्। यहाँ उत्पादित सुन्तला खरिदका लागि भारतीय र झापाका व्यापारी किसानका बारीमा पुग्ने गरेका छन्। स्थानीय सुन्तला किसान खगेन्द्र राईले अलैँची मासेर 15 रोपनी जमिनमा व्यावसायिक रूपमा सुन्तला खेती सुरु गरेको बताएका छन्। करिब 10% क्षेत्रको सुन्तलाले यस वर्षदेखि आम्दानी दिन सुरु गरेको उनको भनाइ थियो। राम्रो उत्पादन गर्न सक्यो भने बजारको समस्या छैन, उनले भने। स्थानीय वडाले सुन्तला खेतीलाई प्रोत्साहन गर्न प्राविधिक सहयोग निशुल्क दिने गरेको छ। वडा नम्बर 6 मा मात्र वार्षिक 880 मेट्रिक टन सुन्तला उत्पादन हुने गरेको वडा कार्यालयले जनाएको छ। वडाको सलकपुरमा कुवापानी र जौबारी लगायत क्षेत्रमा प्रति हेक्टर 10.3 मेट्रिक टनका दरले सुन्तला उत्पादन हुने गरेको कृषि ज्ञान केन्द्र इलामले जनाएको छ। किसानले उत्पादनमा मात्र ध्यान दिए पुग्छ, बजारको समस्या छैन। यहाँका हरेक सुन्तला किसानले वर्षमा 5 लाखदेखि 15 लाख रुपियाँसम्म आम्दानी गर्ने गरेका छन्। दुर्लभ वन्यजन्तु सालाको खपेटासहित 3 जना कारोबारीलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ पेप्सीकोलाबाट सालाको खपेटा बेचबिखन गर्न हिँडिरहेका 3 जना कारोबारीलाई खपेटासहित पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी प्रहरी उपरीक्षक मिलन केसीले जानकारी दिए। पक्राउ पर्नेमा दोलखाका 20 वर्षीय अमृत लामा, 25 वर्षीय विशाल बस्नेत र 27 वर्षीय सुकवीर तामाङ रहेका छन्। उनीहरूलाई आवश्यक कारबाहीका लागि डिभिजन वन कार्यालय हत्तीसार पठाएको प्रहरीले जनाएको छ। साताको पहिलो सेयर कारोबारको दिन आइतबार नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। दिनभर उतार चढावका बीच नेप्से परिसूचक 27.75 अङ्कले बढेर 2022.35 बिन्दुमा पुगेर बन्द भएको हो। सेन्सिटिभ इन्डेक्स 1.24% बढेको छ। प्री ओपन सेसनमा नेप्से परिसूचक 8.5 अङ्कले घटेको थियो। नेप्से परिसूचक दोहोरो अङ्कले बढ्दा एक दर्जन बढी कम्पनीको मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भयो। Bottlers Nepal, Redi power company, Shivasi hydro power, Balefi hydro power र दोर्ती खोला जलविद्युत कम्पनी लगायत दर्जन बढी कम्पनीको सेयर 10% बढेको छ। मोगलिनबाट पोखराका लागि छुटेको बस तनहुँको ब्यास नगरपालिका 12 कमलबारीमा दुर्घटना हुँदा ग 2 ख 1459 नम्बरको बसले टिप्परलाई ओभरटेक गर्ने क्रममा सडकबाट तल खसेको हो। घाइते हुनेमा तनहुँ भानु नगरपालिका वडा नम्बर 1 साजबोटेका 10 वर्षीय असिम शाही, भानु नगरपालिका वडा नम्बर 3 चाम्बासका 21 वर्षीय सविता सुनार, 19 वर्षीय सबिना सुनार, मोरङ कटेरी गाउँपालिका वडा नम्बर 2 का 30 वर्षीय प्रदीप गोदार छन्। घाइतेमध्ये 10 जनाको दमौली अस्पताल र 8 जनाको पोखरा मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। भ्रमण भिसामा विदेश जान लागेका 1500 युवाभन्दा बढीको कागजात अध्ययन गर्दा 246 जनाको कागजात नक्कली फेला परेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार सरकारी कर्मचारीकै संलग्नतामा सङ्गठित रूपमा यसरी नक्कली कागजात बनाई मानिसलाई भ्रमण भिसामा विदेश पठाउने गरेको पाइएको छ। यसरी मिलेमतोमा विदेशीका अधिकांश त्यहाँ घुम्नका लागि नभई कामका लागि जाने गरेका छन्। शङ्कास्पद कागजातसहित गएको असोजदेखि नै प्रहरीले अनुसन्धान थालेको थियो। सो क्रममा 1512 जनाका कागजात अध्ययन गर्दा त्यसमध्ये 246 कागजात प्रमाणपत्र, श्रमनाता प्रमाणित, प्रहरी रिपोर्ट र बैङ्क विवरण लगायतका कागजात नक्कली देखिएको पाइएको कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिए।
शनिबार साँझ 6 बजे सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 12 सुब्बाकुना नजिकै बसले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएपछि सडकमा टायर बालेर प्रदर्शन गरिएको छ। दुर्घटनामा मोटरसाइकल चालक सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 11 धुलियाबिट बस्ने 26 वर्षीय मनोज सुनार घाइते भएका थिए। टाउकोमा गम्भीर चोट लागेका सुनारलाई उपचारका लागि प्रदेश अस्पताल कालागाउँ सुर्खेत लगिएको थियो। अस्पतालले केही समयदेखि सुनारलाई मृत घोषणा गरेको थियो। उनको शवलाई अहिले पनि अस्पतालमै राखिएको छ। हिजो मृतकका परिवारले सुब्बाकुनामा टायर बालेर आन्दोलन गरेका थिए। जिल्ला प्रहरी कार्यालय अगाडि विभिन्न नारा जुलुससहित पनि प्रदर्शन गरेका थिए। मृतकका आफन्तले जिल्ला प्रहरी कार्यालय अगाडि हत्यारालाई फाँसी दे, पीडित परिवारलाई न्याय दे, नाबालक बच्चाको स्वास्थ्य शिक्षाको ग्यारेन्टी गर जस्ता नारा लगाएका थिए। चितवन राष्ट्रिय निकुञ्ज घुम्न आउनेको पहिलो चाहना बाघ हेर्ने हुन्छ। भनिन्छ भाग्यमानीले मात्रै बाघ देख्न पाउँछन्। अब भने यहाँ घुम्न आउनेलाई बाघ हेर्न भाग्य चाहिँदैन। भरतपुर तहबाट निकुञ्ज घुम्न जाने बाटोमै बाघ हेर्न पाइने भएको छ। निकुञ्जभित्र 118 वयस्क पाटे बाघ रहेको तथ्याङ्क छ। यद्यपि निकै कमले मात्रै निकुञ्ज घुम्दै गर्दा गत वर्ष निकुञ्जमा 2,25,000 हाराहारी पर्यटक पस्दा बाघ देखे भन्नेको संख्या निकै कम थियो। बाघ हेर्ने अवसर भरतपुर भ्रमण वर्षले दिन लागेको छ। भरतपुर महानगरपालिका 6 देवीनगर स्थित निकुञ्जको रेसकोर्स क्षेत्रमा दक्षिणकाली सामुदायिक वनभित्र वन्यजन्तु उद्धार केन्द्रमा बाघ देखाउन लागि हो। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार सकेसम्म सन् 2024 जनवरी 1 तारिकबाट नै पर्यटकका लागि बाघ देखाउने तयारी गरिएको छ। बन्दै गरेको खोर र मचान सम्पन्न गर्न 2-4 दिन ढिलो भए पनि पुस महिनाभित्र नै बाघ देखाउने तयारी छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सोभियत सङ्घको पतनपछि पश्चिमा शक्तिले रुसलाई टुक्रा टुक्रा पार्न चाहेको बताएका छन्। टुक्रा टुक्रामा विभाजन भएको रुसले पश्चिमालाई प्रतिकार गर्न नसक्ने भन्दै उनीहरूलाई यस्तो चाहेको पुटिनले उल्लेख गरेका छन्। रुसी सरकारी विश्व च्यानल आरटीका अनुसार रुसी पत्रकार पावेल जुरोभिनसँगको अन्तर्वार्तामा पुटिनले यस्तो बताएका हुन्। पुटिनले भनेका छन्, सोभियत सङ्घको पतन भएसँगै त्यसको केही समयमै रुस विभिन्न टुक्रामा विभक्त हुन्छ भन्ने सोचेका थिए। सोभियत सङ्घको पतनपछि रुस फरक देश भएसँगै फरक व्यवहार आउने आशा गरेको, तर पश्चिमाले आतंकवाद र पृथकतावादलाई सहयोग गरेको भन्दै पुटिनले पश्चिमाहरूलाई सोभियत सङ्घसँग लडेको मात्रै अनुभव भएको र त्यही निरन्तरता दिएको बताएका छन्। एसएससी 19 वर्ष मुनिको एसिया कप क्रिकेटको उपाधि बङ्गलादेशले जितेको छ। आयोजक टोली युएईलाई 195 रनले हराउँदै बङ्गलादेशले उपाधि जितेको हो। दुबईमा बङ्गलादेशले दिएको 283 रनको लक्ष्य पछ्याएको युएई 24 ओभर 5 बलमा 87 रन बनाउँदा अल आउट भयो। उसका लागि ध्रुव पराशरले सर्वाधिक 25 रन बनाए। बङ्गलादेशका मरूफ मिर्दा र रोहन दुलाल बोर्सनले 3-3 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको बङ्गलादेशले असिक रहमान सिब्लीको शतक मद्दतमा 282 रन बनाएको थियो। बङ्गलादेशले भारतलाई र युएईले पाकिस्तानलाई हराएर फाइनलमा पुगेका थिए। प्रतियोगितामा नेपाल भने समूह चरणबाटै बाहिरिएको थियो। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।